दर्शन मिडियामा राष्ट्रिय जनमोर्चाको 22औं पार्टी स्कुलमा भाग लिन आउनुभएका अब राजमो सल्यानका सचिव झक्कुप्रसाद शर्माजीलाई स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै त छैन, अलि असन्चो छ मलाई।
अनि आज तपाईँहरू करिब करिब 14 दिनसम्म यो पार्टी स्कुलमा भाग लिनुभयो, कस्तो रह्यो पार्टी स्कुलको अनुभव?
पार्टी स्कुलको अनुभव अत्यन्त उत्साहजनक र उपलब्धियोग्य भयो। किनकि हुन त हामी चाहिँ सबै जिल्लाबाट आउने प्रशिक्षार्थीहरू हामी ट्यालेन्ट नै हौँ, तर पार्टीले अझ खार्ने विचारले चाहिँ हामीहरूलाई बोलाएको हो र हामीले जे सोचेर आएका थियौँ त्योभन्दा कैयौँ गुणा चाहिँ राम्रो प्रशिक्षण पायौँ। प्रशिक्षण अत्यन्त सरल भयो, अत्यन्त उत्साहजनक भयो र हामी चाहिँ अति उत्साहका साथ अब जिल्ला फर्किन्छौँ र यो प्रशिक्षणबाट पाएको चाहिँ सैद्धान्तिक, वैचारिक, राजनैतिक कुरालाई व्यवहारमा लैजान्छौँ अब।
अनि अब कुन कुन विषयमा प्रशिक्षण लिनुभयो यस कालमा?
दर्शन, द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद, अनि मानव समाजका इतिहासहरू लगायतका थुप्रै विषयमा भयो, जस्तै लेखा सम्बन्धी भयो, स्वास्थ्य सम्बन्धी भयो लगायत चाहिँ थुप्रै विषय भयो।
अनि प्रशिक्षकहरू तपाईँहरू पार्टीभित्रैबाट हुनुहुन्थ्यो कि बाहिरबाट हुनुहुन्थ्यो, के थियो?
प्राय हाम्रै प्रशिक्षकहरू हुनुहुन्थ्यो। मलाई त्यति थाहा भएन कि हाम्रो लेखा र स्वास्थ्य सम्बन्धी प्रशिक्षक हाम्रो हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ, मलाई चाहिँ क्लियर भएन।
अनि यो तपाईँहरूको अहिलेको प्रशिक्षणमा जुन एउटा फरक टपिक्स यो व्यवहारिक क्लास राखियो भन्ने सुनियो है, अनि यो व्यवहारिक क्लास भनेको कस्तो खालको क्लास थियो?
कुनै पनि चिज चाहिँ पहिले सैद्धान्तिक रूपले, वैचारिक रूपले, राजनैतिक रूपले सिकिन्छ, ग्रहण गरिन्छ। जब त्यसलाई चाहिँ हामी व्यवहारमा प्रयोग गर्न जान्छौँ, अब त्यो व्यवहारमा जाँदा कैयौँ समस्याहरू पैदा हुन्छ। खालि विचार, राजनीति र सिद्धान्त मात्रै बुझेर हुन्न। हेर्नुहोस्, मूल कुरो चाहिँ व्यवहार हो। त्यसकारण व्यवहारमा अब हामी कसरी जाने त भनेर चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ क्लास भयो हामीलाई। म त पहिलोपटक क्लासमा हुँ, तर पहिले पहिले 3-4वटा क्लास लिइसकेका साथीहरूले भन्नुभयो कि यो चाहिँ व्यवहारिक क्लास त पहिले थिएन, अहिले चाहिँ पार्टी अत्यन्तै महत्त्वपूर्ण क्लास थियो भन्ने एकदम उत्साहित हुनुहुन्छ र म पनि अत्यन्त उत्साहित छु।
अनि जुन व्यवहारिक क्लासको कुरा गर्दाखेरि अब यो तपाईँले योभन्दा पहिला बैठकमा पनि यस्तै विभिन्न कार्ययोजना छलफल गर्नुहुन्छ अथवा त्यस्तै विभिन्न कुनै एउटा योजना विशेष बैठक पनि राख्नुहुन्छ, त्यो तिनीहरूभन्दा यो व्यवहारिक क्लास फरक थियो कि उस्तै थियो, के थियो?
हामीले जिल्लामा राख्ने हो र
हजुर,
केही फरक छ। हेर्नुहोस्, हामीले जिल्लामा अलिकति त्यति ध्यान नदिएर, त्यति सुझबुझ नपुऱ्याएर, त्यति राजनैतिक, सैद्धान्तिक र वैचारिक कुरालाई ध्यान नदिएर राखेको पाइयो।
के फरक छ?
तर जो पार्टी स्कुलमा जो सिकाइयो, हामीले गरेका कमजोरीहरू हामीले योजना बनाउँदा म कसरी जाने, कहाँनिर कमजोरी गरौँ, कहाँ के गरौँ, अब कसरी खाएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ पहिले पार्टी सिकायो। त्यसकारण हामीले जिल्लामा पहिले गराउने योजना र अब गएर योजनामा चाहिँ धेरै सारभूत फरक पर्नेछ।
अनि अहिलेसम्म तपाईँहरूले मोटामोटी सरदर अब 2 दर्जनभन्दा बढी विषयमा प्रशिक्षण लिनुभयो भन्ने हामीले जानकारी पायौँ र त्यो सबै विषयहरूमध्ये तपाईँलाई सबैभन्दा बढी छर्लङ्ग भएको, तपाईँले प्रष्ट रूपमा बुझेको त कुन कुन विषय थियो?
वर्ग सङ्घर्ष। हजुर, वर्ग सङ्घर्ष भनेको कुनै पनि वस्तु, घटना, निर्जीव तथा जीवित वस्तुहरूमा घट्ने घटनाहरूलाई हेर्ने, ती घटनाहरूमा प्रत्येक वस्तु र घटनाहरूमा त्यो जीवित होस् निर्जीव होस् अथवा प्रत्येक घट्ने घटनाहरूमा दुईटा पक्षहरूले काम गरेको हुन्छ।
के हो सर वर्ग सङ्घर्ष सिद्धान्त?
त्यहाँ विरोधी तत्त्वहरू हुन्छ। ती विरोधी तत्त्वहरूको आपसी सङ्घर्षले गर्दा त्यो वस्तुको अस्तित्व रहेको हुन्छ र अन्तत त्यो वस्तुले आफ्नै स्वरूप परिवर्तन गरिदिन्छ। जस्तै तपाईँको पानी उमाल्दै जान्छौँ, पहिले त चिसो हुन्छ, जब उमाल्न थाल्छौँ एकैचोटि त कहाँ 100 डिग्रीमा पुग्छ र त, बिस्तारै अलिक तातिन्छ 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 तातिन्छ, चरम स्थितिमा जब 100 डिग्रीमा पुग्छ नि त्यो त बाफ बन्छ है। त्यसरी हरेक वस्तुको, हरेक घटनाहरूको, हरेक चिजको चाहिँ स्वरूप त्यस्तो हुन्छ। पहिले एकता हुन्छ दुईटाको, है। प्रत्येक वस्तु र घटनाहरू हुन्छ, निर्जीव वा जीवित है। पहिले एकता हुन्छ, जस्तै हजुरको बिजुलीमा है धनात्मक र ऋणात्मक है दुईटा पक्ष बिच तपाईँको चाहिँ सङ्घर्ष भयो भने बिजुली बल्ने हो नि त। त्यस्तै हरेक चिज वस्तुमा पनि हुन्छ है, र त्यसले अन्तत आफैलाई परिवर्तन गरिदिन्छ। अब त्यस्तै हाम्रो समाज विकासमा पनि आदिम साम्यवादी अवस्थामा जब शोषण थिएन, चिजवस्तु निर्वाहका चिजवस्तु थोरै कन्दमूल चराचुरुङ्गीहरू बाँडेर लिएर चाहिँ निर्वाह गरिन्थ्यो, मुख सुक्यो। त्यति बेला शोषण थिएन। एक त शोषण गर्ने वस्तुहरूको पनि अभाव थियो, निर्वाहका वस्तु मात्रै थिए। जब त्यहाँ अभाव सिर्जना भयो एकातिर, अर्कोतिर चाहिँ जनसङ्ख्या वृद्धि हुँदै गयो, तब त्यहाँ स्वार्थ, व्यक्तिगत स्वार्थ पैदा भयो हेर्नुहोस् है। त्यो व्यक्तिगत स्वार्थको कारण चाहिँ जो टाठा बाठा एकदम एकदम महत्त्वाकाङ्क्षी एकदम चाहिँ त्यो फटाहरू हुन्, सम्पत्ति मोहप्रति चाहिँ अत्यन्त चाहिँ चतुरता पूर्ण तरिकाले चाहिँ हेरिरहेका बदमासहरू हुन्, तिनीहरूले सम्पत्तिहरू थुपार्दै जाने क्रम सुरु भयो। यो क्रम कहिले सुरु भयो? जब अभाव भइसकेपछि जङ्गलबाट बोट बिरुवा ल्याएर रोप्न थालियो, पशु पन्छीहरूलाई पनि जङ्गलबाट ल्याएर चाहिँ पाल्न थालियो है। त्यस पछाडि चाहिँ त्यो माल बढी उत्पादन हुन थाल्यो नि। जब माल बढी उत्पादन हुन थाल्यो तब चाहिँ व्यक्ति स्वार्थ पनि पैदा भएको छ। त्यस पछाडि त्यसले चाहिँ वर्ग सङ्घर्षको नियम के हुन्छ भने हरेक वस्तुमा सङ्घर्ष हुन्छ है, तर त्यो सङ्घर्ष त्यति सङ्घर्षमा सीमित हुँदैन, त्यो सङ्घर्षले विद्रोहको रूप ग्रहण गर्छ र अन्तत चाहिँ त्यो समाधान पनि निस्किन्छ। जस्तै दासयुगमा दास र मालिक, दास विद्रोह भयो, दास विद्रोह, दास मालिकहरू त हटे, दास मालिकहरू उनीहरूको दासतापूर्ण जिन्दगीलाई चाहिँ केही छुटकारा दिए, तर तिनीहरू त के गरे त, उनीहरूलाई त छुटकारा त दिए, तर सारा जमिनहरू चाहिँ कब्जा गरेर जमिनका मालिक भए। हेर्नुहोस्, त्यो जमिनमा तपाईँलाई ती जो पूर्व दासहरू थिए नि, तिनीहरू जम्मालाई लिएर त्यहाँ राखेर लदाए। हेर्नुहोस्, तिनीहरूले कर उठाउने, तिनीहरूले जिन्सी उठाउने, तिनीहरूले नगद उठाउने, अत्यन्त नारकी जीवन त्यहाँ पनि पैदा भयो। हेर्नुहोस्, खालि दासहरूलाई पहिले यातना दिन्थ्यो, पशुवत व्यवहार गरिन्थ्यो, बिक्री गरिन्थ्यो, यहाँसम्म जुधाएर चाहिँ मारिन्थ्यो होइन, अलिकति मनोरञ्जन लिन्थ्यो त जुधाएर है, त्यति मात्रै हट्यो। तर उनीहरूले चाहिँ शोषण अर्को रूप ग्रहण गरे। जब चाहिँ सामन्ती व्यवस्था जब चाहिँ बढ्दै बढ्दै गयो, अब त्यहाँ पनि त दुई पक्ष छ है, किसान र सामन्त, तिनीहरू बिच पनि चाहिँ त्यहाँ सङ्घर्ष हुन्छ है। त्यहाँ सङ्घर्ष भइसकेपछि फेरि पुँजीपति वर्गले जित्छ, अब पुँजीवादी व्यवस्था आउँछ है। अब हालसम्मको व्यवस्था चाहिँ अहिले पुँजीवादी व्यवस्था नै छ। पुँजीवादी व्यवस्था उद्योग धन्दा कल कारखाना होइन, त्यसको विकासले गर्दा एकातिर मजदुरहरू बढ्दै जान्छन्, अनिवार्य शर्त हो त्यो। उद्योग धन्दामा काम गरेर त मजदुर चाहियो है, मजदुर बिना पुँजीपतिले त्यो उद्योग सञ्चालन गर्न दिँदैन, सक्दैन है। किन उसलाई चाहिँ मुख्य कुरा उसलाई चाहिँ नाफा लिनुहुन्छ पुँजीपति वर्गलाई। नाफा कसरी लिने हो त भन्ने चाहिँ उसको रात दिन त्यही सोच हुन्छ। हेर्नुहोस्, समय बढाएर, टाइमको घन्टा बढाएर लगायतका मजदुरलाई हरेक किसिमबाट चाहिँ त्यो हरेक उपायद्वारा उसलाई चाहिँ बढी काम गराएर, अतिरिक्त काम गराएर उसले शोषण गर्छ है। जति मजदुरले काम गरेर पाउनु पर्ने हो नि, त्यो दिइसकेपछि पनि उसले अतिरिक्त काम गराउँछ। हेर्नुहोस्, जस्तै कारखानामा एउटा कारखाना उदाहरण, एउटा कुनै कारखाना छ, मजदुरले 8 घन्टा काम गराउने हो त्यहाँ, तर उसले चाहिँ 15 घन्टा गराइन्छ। बिचरा सिधा साधा मजदुरहरू, बाध्यता छ उनीहरूलाई होइन। अवसर नबेच्ने हो भने चाहिँ पेट भरिन्न, हरेक समस्याहरू छन् है। त्यस कारणले बाध्य भएर बढी काम गर्न बाध्य हुन्छ। तर जब जो मजदुरहरू गाउँबाट त्यो आएको त्यो चाहिँ सहरमा केन्द्रित भएर हुन्छ, उनी सङ्गठित हुन्छन् र त्यो चाहिँ अन्यायका विरुद्ध आफ्नो शोषण विरुद्ध फेरि सङ्गठित हुन थाल्छन्। हेर्नुहोस्।
अब सुन्नुहोस् न, यो जुन तपाईँले यतिका जुन वर्ग सङ्घर्षको कुरा गर्नुभयो, अब तपाईँहरूले यति बढी सैद्धान्तिक मामला जोड दिनुहुन्छ, तर तपाईँहरूको सङ्गठन कमजोर छ होइन? यो विषयमा पनि परिश्रम केही कुराकानी भएको भएन?
पश्चिम भयो। यसमा के छ भन्दाखेरि यसमा चाहिँ तीन प्रकारले चाहिँ एउटा ठोस वस्तुको ठोस विश्लेषण गरिएको छ हेर्नुहोस् है। जस्तै घनीभूत सङ्गठन हुने जिल्लामा त्यही प्रकारले जाने, मध्यम प्रकारमा त्यही प्रकारले जाने, सङ्गठन नभएका र नाम मात्र सङ्गठन भएका ठाउँमा चाहिँ त्यही प्रकार जानुपर्छ भनेर एकदम राम्रैसँग चाहिँ परिचय भएको छ। हामीले पनि सुझावहरू दिएका छौँ, केन्द्रले पनि त्यो प्रस्ताव पेस गरेको छ। त्यहाँ दुईतर्फको छलफलपछि हामी एउटा निचोडमा पुगेका छौँ हेर्नुहोस्।
अब यहाँबाट फर्किसकेपछि अब तपाईँ आफू रहेको जिम्मामा अथवा जिल्लामा अब यो राष्ट्रिय जनमोर्चाको सङ्गठनलाई, सङ्घर्षलाई अझै व्यवस्थित बनाउन तपाईँसँग के छन् योजनाहरू?
हजुर, योजनाहरू पहिलो कुरा त अब हाम्रो सल्यान जिल्ला हो। सल्यान जिल्ला अलिकति पिछडिएको, साङ्गठनिक आधार कम भएको जिल्ला हो है। त्यसो भएर म यहाँ प्रशिक्षण भएको तेस्रो जुन तेस्रो क्राइटेरिया छ नि, हामी तेस्रो क्राइटेरियामा पर्छौँ है, तेस्रो क्याटेगोरीका जिल्लामा पर्छौँ क्या। त्यसो भए हुनाले हामी खास गरी हाम्रो अध्यक्ष कमरेड र म सचिव, हामी चाहिँ निरन्तर रूपमा दुइटै हिँड्छौँ क्या। दुइटै कसरी हिँड्छौँ त? हामी प्रत्येक पालिकाहरूमा पुग्छौँ हेर्नुहोस्। त्यहाँ पुगेर हामी त्यहाँ जनताका कामसँग मिसिन्छौँ, जनताको काम गर्छौँ है। तर बेलुका जनताहरूले हामीले जनताको काम गऱ्यौँ भने त उनीहरूलाई त माया त लाग्छ नि है। अनि उहाँलाई जम्मा गर्छौँ, उहाँलाई जम्मा गरेर सामान्य तरिकाबाट सौहार्दपूर्ण प्रशिक्षण दिन्छौँ है, पनि दिन्छौँ। उहाँहरूलाई चाहिँ प्रश्नोत्तर कार्यक्रम पनि चलाउँछौँ लगायत। अब त्यहाँ बस्यौँ, एउटा एरियामा बस्यौँ हामी, त्यहाँबाट गयौँ, अर्को टोलमा जान्छौँ। हेर्नुहोस्, बिहान त्यहीँ भात खाउँला अथवा भात खाने भेटाउँला, त्यहाँ पनि जनता कामसँग मिसिन्छौँ। त्यति बेला मौसमको आधारमा अथवा कैयौँ कामहरू हुन्छन् नि जनताका, त्यहाँ पनि कुनै हिसाबबाट हामी जनताको काम गरिदिन्छौँ है। अनि त्यहाँ पनि बेलुका हामी सबैलाई जम्मा गर्छौँ। हामीले यो योजना बनाएका छौँ कि है। हाम्रो किन कम सङ्गठन हामीले आम सभा कोण सभा सारा गर्ने अहिले यस योजना छैन है।
ल, अब अन्तमा यो युगदर्शन मार्फत तपाईँले भन्नुपर्ने केही कुरा छुटेका छन्?
युगदर्शन मिडिया नेपालको अत्यन्त प्रगतिशील, अत्यन्त चाहिँ सर्ववादी विचारलाई चाहिँ बढावा दिने र प्रचार गर्ने होइन, त्यसको संरक्षण गर्ने जुन भूमिका गरिरहेको छ त्यसको लागि सम्मान व्यक्त गर्दछु है। र अझ सामान्य जनताका आवाजलाई वर्गीय आन्दोलनसँग एकाकार गर्दै तपाईँले चाहिँ मिडियालाई प्रयोग गरिदिनु होला, त्यही भन्दछु।